राम्रो नाच प्रस्तुत गर्यो। दुइटैको एक्सप्रेसन एकदम मिल्दोजुल्दो छ। अझै प्रोपर्टी युज गर्यो, गीत यो नाच्दा अझै राम्रो देखियो। कहीँ एक दुई ठाउँमा हल्का तालमेलमा बिग्रेछ, तर पनि त्यसलाई देखिएको छैन है। तिमीहरूको जुन एक्सप्रेसन छ नि त्यसले गर्दा बहुत राम्रो देखिएको छ। रिजल्ट।
लागि सुनिता घरती मगरको समूह। सुनिता घरती मगरको समूहहरू ननाच। र अहिले नृत्य गर्नका लागि आउँदैछन् कमला सूर्यवंशीको समूह। कमला सूर्यवंशी।
बहिनीहरूको नाच राम्रो छ। एक्सप्रेसन चाहिँ तिनजनाको अलिक आएन गीत अनुसार। अनि इनर्जीमा पनि कसैको धेरै इनर्जी आएको छ, कसैको थोरै, सबैको एकै नाचको छैन। कहीँ कतै तालमेलमा नि फरक परेको छ, त्यसले चाहिँ ध्यान दिनु होला। समग्रमा चाहिँ राम्रो नै छ।
ठिकै छ, तर पनि त्यो नाचमा तपाईँहरूले अलिकति धेरै एनर्जी पावर अनि एक्सप्रेसन अलिक दिएको भए अझै राम्रो हुन्थ्यो। त्यो कुरामा चाहिँ आइन्दा ख्याल गर्नु होला। All the best.
Thank you.
तिम्रो नाच समग्रमा भन्नुपर्दा त राम्रै छ, त्यही पनि कुनै कुनै स्टेपहरू अलि मिसिङ जस्तो भएको छ, तर तिम्रो लुक्सहरू यो आई कन्ट्याक्टहरू चाहिँ राम्रै देखिन्छौ। अब के भन्नु, राम्रै छ समग्रमा। अब रिजल्टको लागि अल the best.
अत्यन्तै सुन्दर। तिमीले जुन प्रपर्टीहरू युज गर्यौ त्यो अत्यन्तै राम्रो तरिकाले युज गरेकी छौ। त्यो टाइमिङ, यो गीत मिक्स गर्दा बिच बिचमा टाइमिङ चाहिँ अलि बिग्रेको छ, त्यही पनि राम्रो देखिएको छ। जुन तिमी इनर्जीसित नाच्यौ नि, त्यो इनर्जीले गर्दा तिम्रो नाच एकदम राम्रो देखिएको छ। रिजल्टको लागि अल the best भन्न चाहन्छु।
You.
नाचमा टाइमिङ एकदमै टाइमिङ चाहिँ मिलेको छैन, अगाडि पछाडि भइरह। अनि बहिनीले एकदम कन्फिडेन्ट पनि छैन कि, एकतिर एकतिर हेरिरहेछ। अनि नाच्दा चाहिँ जहिले पनि कन्फिडेन्ट भएर एकदम ध्यान दिएर नाच्नुपर्छ। स्टेपहरू क्लियर भएको छैन, त्यो कुरामा ध्यान दिनु होला अबदेखि। अहिले।
भन्नुपर्दाखेरि कुनै कुनै स्टेप क्लियर छैन। समग्रमा चाहिँ राम्रो नै छ, एक्सप्रेसन पनि छ, इनर्जी पनि छ। अल the best भन्न चाहन्छु रिजल्टको लागि।
सञ्जिता बहिनी, तिम्रो अलि इनर्जी कम देखिएको छ। जुन इनर्जीसित तिमी नाच्नुपर्ने हो त्यो चाहिँ अलि देखिएको छैन। त्यो स्टेपहरू त राम्रै राम्रै छन्, त्यही पनि तिम्रो इनर्जीले गर्दा त्यो स्टेपहरू पनि अलि राम्रो देखिएको छैन। रिजल्टको लागि अल the best भन्छु।
Thank you.
ए आमा, बसिरहेको पो रहेछ। कम्पिटिसन आइसक्यो, धेरै टाइम नै छैन। ल उठ उठ, नाचिहालौँ।
बहिनीहरू पहिला पनि नाच्दा भनिसकेको हो, एनर्जी चाहिँ एकदमै कम छ। अनि जुन साथीहरूमा हुनुपर्छ नि एउटै हुनपर्छ नाच्दा, अनि कोही कन्फिडेन्ट छैन, बाहिर बाहिर ऊ अर्कोलाई हेरेर नाचेछ, एउटाले अर्कोलाई हेरेर नाचेछ। अब त त्यो कुराहरू त बारम्बार भनिराख्न नपर्ने कुरा हो। यो कुरामा चाहिँ एकदम ध्यान दिनु होला। अनि रिजल्टको चाहिँ अल the best.
Comment गरिदिनु हुनको लागि रोशनी दिदीलाई अनुरोध गर्दछु।
बहिनीहरूको नाचमा चाहिँ ड्रेसअप एउटै छैन, अनि तालमेल पनि अलिक मिलेको छैन, स्टेपहरू क्लियर छैन, एनर्जी छैन। यी कुराहरू सुधार्नु पर्ने है थियो। पहिलेदेखि नाच्दै आइरहेको बहिनीहरू हो, यति बेलासम्म पनि नसुधारे कहिले सुधार्नुहुन्छ? यी कुराहरू सुधार्नु पर्यो। हजुरहरू पहिलेदेखि नाच्दै आइराख्नु भएको छ, हजुरहरूलाई नै थाहा छ। रिजल्टको लागि अल the best भन्न चाहन्छु। Thank you.
सायद उनी यहाँ उपस्थित छैन। वर्षा घरती मगर आफ्नो नृत्य प्रस्तुत गर्न आउँदैछन् बहिनी वर्षा घरती मगर। कोही आउनु? सायद दिदी पनि उपस्थितलाई मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। नवीना राणा।
नबिना बहिनी, तिम्रो नाच राम्रै छ, तिम्रो स्टेज कभर अनि एक्सप्रेसनहरू पनि राम्रै देखिएको छ। त्यही हो, रिजल्टको लागि अल the best भन्न चाहन्छु।
Thank you.
Anita Kumar पनि अहिले यहाँ उपस्थित छैनन्। कनिषा गाहा र प्रतिमा गाहा, यो अन्तिम नृत्य हो।
कतिको प्र्याक्टिस गरेको थियो यो गीतको लागि? किन इनर्जी चाहिँ नभए जस्तो, झेउलाए जस्तो नाच्दियो त? एक्सप्रेसन पनि देखिएको छैन, इनर्जी पनि छैन, स्टेपहरू पनि अलि राम्रो देखिएको छैन। त्यही यो रिजल्टको लागि अल the best भन्न चाहन्छु।
छनौटमा परेको भए पनि कतिपय नृत्यहरू रद्द भएको कारणले हाम्रो कार्यक्रम छोटिन गएको हो। आजको यो नृत्य नै अन्तिम भएको जानकारी गराउँछु। साथै निर्णायकहरूलाई आफ्नो निर्णय तयार गर्नका लागि अनुरोध गर्दछु।
निर्णायकहरू अङ्किता सुनार, म र रोशनी चिदी भएर निर्णय गरेका थियौँ। कुनै कुनै नाचहरू त यस्तो थियो कि जसलाई निर्णय गर्न हामीलाई पनि गाह्रो भएको थियो। हामीले चाहिँ अब यो 1 देखि 5 सम्मको पहिला 1 देखि 5 सम्मको निर्णय सुनाउन चाहन्छु म। टोटल 4 जनाले सहभागी गरेका थिए र 4 जनाकै हामीले रिजल्ट बनाएका छौँ, रिजल्ट निकालेका छौँ, जसमा चाहिँ सान्त्वना स्थान हासिल गर्न सफल भएकी छन् बहिनी कृष्णा सुनार। धेरै धेरै बधाई छ कृष्णा सुनार बहिनीलाई। यस्तै गरी तेस्रो स्थान हासिल गर्न सफल भएकी छन् बहिनी सञ्जिता नेपाली। यसै गरी दोस्रो स्थान हासिल गर्न सफल भएकी छन् बहिनी तिर्सना गाहा। यस्तै गरी र प्रथम स्थान हासिल गर्न सफल भएकी छन् बहिनी एलिसा सोमई। जनाले सहभागी गरेका थिए, त्यसमध्ये चाहिँ हामीले 5 जनाको रिजल्ट निकालेका छौँ, जसमा पाँचौँ स्थान हासिल गर्न पुगेकी छन्। उनीहरू चाहिँ ग्रुपको रहेको छ, ग्रुपको हो तिनीहरू र ग्रुपको समूह छ उर्मिला सारू, सिर्जना दर्लामी र वर्षा सुनार। धेरै धेरै बधाई छ बहिनीहरूलाई। यस्तै गरी चौथो स्थान हासिल गर्न सफल भएकै छन्, यो पनि ग्रुपमै रहेको छ र ग्रुपको नाम कमला सूर्यवंशी, चन्द्रिका थापा र कुसुम घरती मगर। धेरै धेरै बधाई छ बहिनीहरूलाई। यसै गरी तेस्रो स्थान हासिल गर्न सफल भएकी छन् बहिनी प्रियङ्का गाहा र दोस्रो स्थान हासिल गर्न सफल भएकी छन्, यो ग्रुप रहेको छ र ग्रुपको नाम मिना घरती मगर र तुलसा घरती मगरको समूह। धेरै धेरै बधाई छ बहिनीहरूलाई। र प्रथम स्थान हासिल गर्न सफल भएकी छन् को होला? अवश्य नै दमन्ती थापा प्रथम हुन सफल भएकी छन्।
धन्यवाद विवेक दाईलाई। धन्यवाद छ निर्णायक विवेक दाईलाई। यसको पुरस्कार भोलि पाइने कुरा हामीलाई पाइने कुरा जानकारीमा आएको छ। यसै साथ आजको यो कार्यक्रमको अन्त्य भएको घोषणा गरिदिनु हुनका लागि विद्यालयका प्रधान अध्यापक श्री नारायण प्रसाद अधिकारीज्यूलाई अनुरोध गर्दछु।
बहिनीहरू, आदरणीय अतिथिज्यूहरू, सहकर्मी शिक्षक मित्रहरू, उपस्थित सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, अभिभावक सङ्घका पदाधिकारीहरू, आदरणीय अभिभावकज्यूहरू अनि निर्णायक मण्डल, त्यस्तै पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू साथै विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म आजको कार्यक्रममा यो छमछमी दिव्यज्योति छमछमी फाइनलमा चाहिँ सबै उपस्थित भएर कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्णमा म विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र जो जो विद्यार्थी भाइ बहिनीहरू सहभागी भए उनीहरूमा प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्नेहरूलाई धेरै धेरै बधाई छ। र अनि सहभागी सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले प्रथम द्वितीय हुन नसके पनि विद्यार्थीहरू सबैको नाच हामी हेरेका छौँ, सबैको राम्रो छ र निर्णायकले पनि भनिसक्नु भएको छ कि निर्णय गर्न नै गाह्रो भएको छ, कसलाई प्रथम कसलाई द्वितीय छुट्याउने हो भन्न हामीलाई पनि अप्ठ्यारो पर्यो भन्नुभएको थियो। यो भनेको एउटा शुभ सङ्केत हो र आगामी दिनहरूमा पनि कला र संस्कृतिको क्षेत्रमा जुन खालको नाम यस विद्यालयले, यस क्षेत्रले कमाएको छ त्यो अझै पनि कायम गर्न विद्यार्थी भाइ बहिनीहरूले यसमा इँटा थप्न सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अनि हामी यो स्वर्ण महोत्सव मनाउने क्रममै छौँ र आज हामी यो पाँचौँ दिनको कार्यक्रम सकेका छौँ। र आजको कार्यक्रममा हुन त हाम्रा कार्यक्रम अझै बाँकी छन्, तैपनि अब रात पर्न लागेको हुँदाखेरि आजलाई हामी आजको कार्यक्रमहरू यहीँ स्थगित गर्छौँ र अनि भोलि हामी बिहान